थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यान्त्रिकरणमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रम कृषि यान्त्रिकरण तथा प्रविधिमा आज हामी धान तथा गहुँको बिउ छनौट गर्ने यन्त्र सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। परम्परागत रूपमा बिउ छनौट गर्दा झन्झटिलो हुनुका साथै समय तथा श्रम धेरै पर्ने हुँदा व्यावसायिक कृषि प्रणालीमा यो यन्त्रको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। हाल नेपालमा पनि यस्ता प्रविधि र यन्त्रहरू भित्रिन थालिसकेका छन्। हेरौँ अबको प्रस्तुतिमा संवाददाता रूपक लामाले धान तथा गहुँको बिउ छनौट गर्ने यन्त्र सम्बन्धी तयार पार्नु भएको यो जानकारीमूलक रिपोर्ट।
वास्तवमै कृषि परिवर्तन र विकासका लागि यान्त्रिकरण अत्यन्तै महत्त्वपूर्ण रहन्छ। त्यसमाथि पनि झन आजभोलि विदेशी नै नेपालीको संख्या बढिरहेको र नेपालमै हुने युवाले पनि कृषिका काम गर्न नचाहने हुँदा कृषि क्षेत्रमा कामदार पाउन धेरै गाह्रो भइरहेको छ। अब साँच्चै नै यस्ता समस्याहरू हटाउनका लागि प्रविधिको विकास आवश्यक रहेको छ। बिउकै कारणले पनि उत्पादनमा 15 देखि 20% सम्म असर पर्ने भएकोले उचित बिउ छनौट गर्नुपर्दछ। बिउ छनौट गर्दा पोटिलो, किरा नलागेको, अरू घाँसहरूको बिउ नमिसिएको र 75% भन्दा बढी उमार शक्ति भएको बिउ छनौट गर्नु पर्दछ। यसरी परम्परागत बिउ छनौट धेरै असजिलो र थोरै बिउ छनौट गर्नका लागि पनि धेरै समय खर्च गर्नुपर्ने भएकोले कृषि आधुनिकीकरणसँगै नेपालमा पनि बिउ छनौटका लागि बिउ छनौट यन्त्र आइसकेको छ। आज हामी कुरा गर्दैछौँ धान तथा गहुँको बिउ छनौट गर्ने यन्त्रको बारेमा। यस मेसिनमा तीनवटा सिभहरू रहेका छन्। पहिलो सिभमा नछानिएका धान अथवा गहुँ राखिन्छ र यसबाट ग्राभिटीको आधारमा बिउ लिफ्टिङ गरेर माथि लैजान्छ र काम नलाग्ने भुसहरू छानिन्छन्।
यो चाहिँ हाम्रो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमको बिउ गोदाम। फर्स्टमा हामीले रफ फिल्डबाट ल्याएको बिउ यसमा हामीले हाल्छौँ र यसबाट ग्राभिटीको आधारमा यहाँबाट माथि जान्छ। माथि गएर यसले त्यो मेसिनमा जान्छ जहाँ चाहिँ सिभहरू छ, थुप्रै सिभहरू छ र जुन भुस छ भुसहरू बाहिर जान्छ। बाहिर त्यहाँ स्ट्रक्चर छ, त्यो स्ट्रक्चरमा भुसहरू जाने भयो र जहाँ हामीलाई कुन साइजको चाहिएको थियो, अब जस्तो धानको भन्नुहुन्छ, धानको अब हरेक धानको आफ्नो साइज छ, त्यो अनुसारको साइजको हामीलाई एक नासको आउनको लागि जस्तो अब यो लिफ्टर रिमुभरले एउटा इनर्ट म्याटेरियलहरू जुन काम नलाग्ने म्याटेरियलहरू रिमुभ गर्छ, यसले टप स्क्रिन रिमुभरले अर्को म्याटेरियलहरू र मिडल स्क्रिन भनेको त्यहाँ तिनवटा स्क्रिन छ, त्यहाँ तिनवटा सिभ छ, त्यो सिभले जहाँ जहाँ छानेको छ त्यो एक साइजभन्दा बाहिरकोलाई चाहिँ यो तिनवटाबाट माथिकोबाट एक लेभलको आउँछ भने टप स्क्रिन रिमुभरबाट अर्को र मिडलबाट अर्को गरेर हाम्रो आउँछ। र जुन चाहिँ रिजेक्सन रिमुभरहरू जुन चाहिँ काम नलाग्ने ढुङ्गा सुङ्गाहरू आउँछ त्यो चाहिँ रिजेक्सन रिमुभरबाट।
दोस्रो सिभमा बिउ ग्रेडिङ भइसकेपछि त्यत्तिकै राख्न सकिन्छ वा यस सिभबाट यो बिउलाई ट्रिटमेन्ट गर्न सकिन्छ।
यहाँ पनि सिभ छ र यहाँ सिभमा एउटा दुईवटा सिभ छ, जहाँ टप स्क्रिनबाट आएकोलाई यहाँ आउँछ र बटम स्क्रिनबाट आएको जुन फ्याँक्न पर्ने काम नलाग्ने चिजहरू यहाँ आउँछ र लिफ्टरले स्क्रिन गरेको रिमुभरहरू चाहिँ यहाँबाट आउँछ। यो चाहिँ सिभमा नगइकन एकैचोटि यहाँबाट रिमुभ हुन्छ यहाँबाट। र यसबाट हामीले चाहिँ चेक गर्न सकिन्छ त्यो बिउ काम गरेको छ कि छैन भनेर, इन्सेप्सन विन्डो भन्छ यसलाई। यसपछि हाम्रो योबाट यहाँबाट यसमा जान्छ र यसलाई हामीले आफ्नो एडजस्ट पनि गर्न सकिन्छ बिउको अनुसार। र यसबाट छानेर गइसकेपछि यसमा झर्छ।
तेस्रो सिभमा एकै नासका बिउ मात्र छानिन्छ र काम नलाग्ने ढुङ्गाहरू रिजेक्सन रिमुभरले फालिन्छ र बिउ ग्रेडिङ गरिन्छ। बिउ ग्रेडिङ भइसकेपछि त्यत्तिकै राख्न सकिन्छ वा यस सिभबाट यो बिउलाई ट्रिटमेन्ट गर्न सकिन्छ।
जुन स्टोन हेभी इम्प्युरिटिज हुन्छ, जुन त्यसले छान्न सक्दैन, ढुङ्गाहरू हुन्छ, हो त्यो ढुङ्गाहरू चाहिँ हाम्रो यसबाट रिमुभ हुन्छ। अनि ग्रेड वान भनेको जुन हाम्रो एक साइजको हामीलाई चाहिने बिउ, कुनै पनि भेराइटीको आफ्नो साइज हुन्छ, त्यो साइज अनुसारको बिउ चाहिँ सिड ग्रेड 1, एक नम्बरको ग्रेड भएको सिडहरू चाहिँ यहाँबाट झर्छ यसमा।
हो, हामीले कृषिमा यान्त्रिकरण र आधुनिकीकरण ल्याउन सक्यौँ भने नेपाल खाद्यान्नमा आत्मनिर्भर बन्न धेरै समय पर्खनु पर्दैन।
दर्शकबिन, आज हामीले संवाददाता रूपक लामाले धान तथा गहुँको बिउ छनौट गर्ने यन्त्र सम्बन्धी तयार पार्नु भएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकबिन, यहाँहरूलाई आजको कृषि यान्त्रिकरण कार्यक्रम कस्तो लाग्यो? हामीलाई 0155 30 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।